हेलो नमस्ते मामदान।
नमस्ते।
नमस्ते बाबदान।
नमस्ते।
मामदान के हो फलफुल? ल फलफुल तासुम के के खाने? ल अनार खाम, केरा नि छ, सुन्तला नि छ, अङ्गुर नि छ, चुकुन्दर नि छ। ल मलाई चाहिँ एउटा स्याउ पखालेर ल्याउनु त, एउटा स्याउ। अनि के के खाने मजाले तासुम, मजाले खाऊँ।
छोरो छ भने
बाबु के स्याउ खाने? स्याउ खाने के खाने?
चना खाने अनार
अनार र अनि अङ्गुर।
हुन्छ।
ल ल म चाहिँ अब स्याउ खान्छु होइन, तपाईँहरू अनार तास्नुहोस्, के के खाने बिस्तारै। अनार
अनार
दुईवटा खाउँ, ठिक छ, खाउँ खाउँ मजाले खाउँ।
छैन भने
बनाना छ, स्याउहरू के के छ खाने खाउँ है मजाले। बिरामी मान्छेहरूले तङ्लिनु पऱ्यो नि,
आउनुपर्छ।
मलाई भने
दुइटै बिरामी त हो नि अनिखेर, दुइटै बिरामी मान्छे तङ्लिनु पऱ्यो होइन।
तिमीलाई भनेको बिरामी।
रस होला नि अनारमा,
रस खाइछ न,
रस छ गुलियो छैन।
त्यस्तै त हो नि। अब मैले एउटा स्याउ खाइहाल्ने भइहाल्यो नि।
खाएन भने।
के पकाउँ भन्दाखेरि अब यहाँ छ चना अलिअलि उम्रिँदैछ, त्यसो नचलाउँ त्यता। यता यो दाल भिजाएको छ, यो दाल पनि उमार्ने विचार गर्दैछु म, हेर्दै जाऊँ, यसलाई नि यत्तिकै राखौँ। भनेपछि अब अहिले यो रातो दाल पकाउनु पर्ला, अनि त्यसपछि अरू विचार गर्नु पर्ला। के कसो मामदन?
हजुर।
रातो दाल पकाउनु पर्ला, त्यो अर्को भिजाएको दाल उमार्नु पर्यो होइन, अनि यसो अरू हेरेर यसो मिलाएर तरकारी पकाउनु पर्यो।
हुन्छ
चना नि उम्रिँदैछ है।
हुन्छ।
अब चाहिँ आलु मटर कोसा अनि मस्यौरा, यो घरमै बनाएको मस्यौरा, एकदम लाइटले, चिल्लो पिरो त एउटा पनि नहालिकन, चिल्लो पनि एकदम कम राखेर। अनि यहाँ चाहिँ अब मैले दाल बसालेको छु। अब यही नै हुन्छ। एकलौटा यहाँ के खान्छन् है, अब हलिसहरू विवाह के के खान्छन्, अब एकलौटी बनाइदिनु पऱ्यो। अनि त्यही नै हुन्छ। यो भात बसालिहालेँ, एकदम लाइट लाइट नै हो, चिल्लो एकदम कम, पिरो एउटा पनि हालिँदैन। दाल पाक्दैछ, हेर्दै जाउँ है त साथीहरू। ल आमा छोरालाई यहाँ बनाइदिएछु है, ल यो बनाइदिएछ।
हजुर।
अब एकछिन यसो सेलाउँछ है, अनि मिलाएर खानु।
अनि खाने।
छोरा के प्र्याक्टिस गर्दै?
हजुर, प्र्याक्टिस गर्नु।
बिरामी भएर पनि प्र्याक्टिस गरेर बस्थेँ, बिरामी भएर पनि प्र्याक्टिस गरेँ।
हजुर हजुर, अहिले त अलिअलि ठिक भइरहेको छ, त्यही भएर।
त्यो बिरामी भएर अरूभन्दा उल्टो छ नि, बिरामीहरूलाई झन् इनर्जी आउँछ ल, अलिक एक्टिभ भएको बरु गर्नु।
ठिक छ, अलिअलि त्यो ठिक भइसक्यो
होइन, अलिअलि ठिक भइसक्यो मैले। हजुर, अलिअलि।
धेरै फ्रेस आयो
अलिअलि, ठिक छ, मुड फ्रेस हुन्छ ल, ठिकै छ। गाह्रो भए त नगरे नि हुन्छ, गाह्रो भए त नगरे नि हुन्छ प्र्याक्टिस, गाह्रो भएको छैन, मजाले गर्न सकिन्छ।
हजुर, गाह्रो भएको छैन, मजाले गर्न सकिन्छ।
ल ल ठिक छ। ल यो फिल्टराइजेसन, फिल्टरको लागि है, यो चाहिँ अब हामी यहाँ फिल्टर खानेपानी फिल्टर गर्नको लागि हो। यहाँ पहिला फिल्टर गर्छौँ हामीले, अनि फिल्टर गरिसकेपछि किल्तीमा तताएर तातो गरेर खान्छौँ क्या। हामी डाइरेक्ट खाने, फिल्टर गरेर अनि फेरि तताउँछौँ है त। कसैले तताएर फिल्टर गर्छन्, कसैले फिल्टर गरेर तताउँछन्, हामी चाहिँ फिल्टर गरेर तताउँछौँ। खाइयो अनि त्यो उखाएर पनि चुट्नुपर्छ त,
खाइयो। अलिकति यहाँ दाम बसेको थियो, लागेछ।
लागेछ। ल ठिक छ। यहाँ हाम्रो अब दाल यत्तिको भयो, आज चाहिँ अलिक बाक्लो बाक्लै बनाएको, आज चाहिँ अलिक बाक्लै बनाइयो। अब तरकारी पकाउनु बाँकी छ। कुन दाल भनेर बाबुले?
हजुर, गेडाको दाल पकाएन, त्यही भिजा थियो नि त।
कुन होइन, यसलाई त उमार्न भिजाएको, यो उमारेर यहाँ भिजा चाहिँ यसलाई चाहिँ उमारेर अनि खाने क्या, पकाएर होइन, उमारेर चाहिँ खाने।
ए
त चना नि भिजा, चना नि उम्रिँदैछ, यो दाल पनि उम्रेर अनि उमारेर अनि त्यसको चाहिँ त्यो टुसा भएपछि खाने क्या, उम्रेपछि टुसा आउँछ नि, अनि त्यसपछि खाने।
खाने।
अब म यहाँ तरकारी पकाउन सुरु गर्छु। ए मस्यौरा, केराउ, आलु सब मिक्स छ। हाम्रो मसला हाल्न बाँकी छ, हल्का लाइट लाइट मसला हालेर पकाउँछौँ है त साथीहरू। पानी खाने भने होइन, ठिकै तातो छ कि कतिको छ?
हजुर,
ठिकै छ।
ठिक्क।
कुल्ला गर्दै खाने, गर्दै कुल्ला गर्दै खाने, एकैचोटि घुटी घुटी नखाने, बिस्तारै कुल्ला गर्दै खाने। पाक्यो तरकारी।
कहाँ चिसोमा डुलिरहेको त?
हजुर
न टोपी छ न ज्याकेट छ,
पसिना आएको त्यही भएर
पसिना हुँदैन यस्तो चिसो हावा चलाए त हुँदैन, तल कोसीतिर ठिक हुन्थ्यो त बरु।
एकछिन डुल्छु अनि एकछिन यहाँ डुल्ने अनि जाने।
हजुर एकछिन डुलेर जानुपर्छ तल, यस्तो चिसोमा टोपी लगाएको ज्याकेट लगाएको भए त हुन्थ्यो। टोपी पनि लगाएन ज्याकेट पनि लगाएन,
अनि
टोपी लाएर
लगाइसक्यो।
ल टोपी लाउनुपर्छ, चिसो हुन्छ क्या, बल्ल अलि ठिक हुँदैछ। अनिखेरि मामदान पनि आइसक्यो त। यी मामदान के त,
मामा यसो डुल्नु ठिक छ।
हजुरहरूलाई जाडो भएको छैन?
मलाई त छैन, मामुलाई भएको कि, मलाई
छैन
मलाई चाहिँ
त जाडो भएको छैन, छोरालाई भएको छ।
छैन छोराहरू
मलाई त अलिअलि भएको छ टोपी लगाएपछि।
अनि अलिअलि जाडो भएको मान्छे कहाँ यो कौसीमा चिसो चिसोमा आइरहेको त, कौसीमा कहाँ यस्तो चिसो चिसोमा आयो त, अहिले भएको छैन।
हजुर टोपी लगाइसकेँ अब अलि भएको छैन टोपी लगाए।
त्यो भए त ठिकै हो। आमा छोरा के भोक लाएर तल झऱ्यो हो क्या?
हजुर
भोक लाएर तल झऱ्यो हो क्या?
मलाई त भोक लागेर म त चिसो भएर तल झरेँ।
चिसो भएर मामुलाई भोक लाएर हो कि एकछिन डुल्नलाई?
एकछिन डुल्नलाई यसो
ठिक्क पारौँ खानालाई, तरकारी लैजाउँ, तरकारी होइन, त्यसपछि अब भात लिएर आउँ। भात त बन्द गरेर रहन्छ। ल खाऊँ बिस्तारै खाऊँ, तातो होला, तातो तातो होला, बिस्तारै खाऊँ सेलासी। मैले चाहिँ यसैमा हालेँ अब, ए हुन्छ। छोराले दाल अलिकति हालिदिउँ कचौरामा, पुग्छ कि अलिकति थपौँ?
यहीँ छ पुग्छ।
पुग्छ मामुलाई?
त्यो त खाइछ मलाई पुग्छ।
अन्त एउटा खोर्सानी मलाई, म त कचौरा बाबुलाई खोर्सानी हेर्नु हुँदैन बाबुले,
बाबु नहेर
हस्
त्यो त टन्सिलाहरू मान्छे खोर्सानी हेरेर
हेर्न त हुन्छ तर खान
हेर्न चाहिँ हुन्छ, खान चाहिँ हुँदैन। हेर्न चाहिँ हुन्छ, खान चाहिँ हुन्न। पानी बोक्नु परेन। जम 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 जम। मामदान आउनुहोस्, बिस्तारै आउनुहोस्।
सुत्ने बेला आयो नि कुनै खाने र नि पनि
औषधि खानिदिनुपर्छ, त्यो औषधि बनाउनु गर्छ।
त्यसो पानी अलिकति सेल तर थोरै पानी थोरै मात्रै सेलाएको पानी
यो पानी अलिकति खाऊ, पानी खाऊ। अनि फेरि यो अहिले आउँछ, औषधि खाएर लिएर आउनु यो पानी त जे नि होस् औषधि त्यो भयो। म पनि खानु बिस्तारै
अँ
टाइम मिलाएर म त्यो अर्को त्यो बनाइहालेर गर्छ नि। औषधि खाएको एउटा खाएको बाबुले,
खाएँ सुत्ने बेला उसलाई छैन, उसको अहिले एकछिन
हजुर मलाई छैन।
ल एकछिनमा खाने, दुईजना मिलाएर टाइममा राखेर
पानी चाहिँ खाइदियो ल,
अहिले पहिला पानी खाऊ अलिकति, अनि फेरि एकछिनमा औषधि खानु।
मिलाएर खाइदिन्छ।
ल है त। ल म एकछिन हात सात धुनु गएँ टोइलेटतिर।